मलाई कुनै पनि अप्ठ्यारो भएन। र एउटा योगीले यस्तो हिमालय पर्वतमा पनि गएर ध्यान गर्न सकेर हिउँहरूलाई पनि पगाल्न सक्ने, त्यस्तो चाहिँ अरू भविष्यमा आउने योगीहरूको लागि चाहिँ मैले एउटा उदाहरणीय, मैले आफ्नो जीवनलाई बिताएँ, उदाहरणीय बनाएँ भन्नु खोजेको। भविष्यमा आउने शिष्यहरूलाई उदाहरणीय यस्तो पनि गर्न सकिन्छ, उदाहरण मैले बनाएँ। गोइ गोम्छेन योला छे दोफोर, छे दोफोर। र योगीहरूले चाहिँ अब यस्तो ठाउँमा गएर ध्यान गर्न सकेला भन्ने डर चाहिँ मैले उनीहरूलाई त्याग्न सक्ने बनाउन सकेँ। यदि चण्डाली योगमा राम्रो भएको छ भने उनीहरूले यसरी गर्न सक्छन् भन्ने कुरा मैले उनीहरूलाई पुष्टि गर्न सकेँ। याङगुए विशेष त तुमो रेक्याङ्गी छेवातुन। त्यति बेला मैले विशेष त मैले के देखाएँ भन्दाखेरि चण्डालिनी योग, तुमो भनेको चण्डालिनी, चण्डालिनी योग गर्दाखेरि शरीर तातिँदाखेरि कपडा पनि तातिएर आगो बल्दो रहेछ, त्यो देखाएँ। नाङ दुवा नाम्सी, नाङ दुवा नाम्सी साङलास्याल। र नाङ नि नि भन्छ जुन रोग छ, रोग चाहिँ दुवा नाम्सी, रोग विभिन्न प्रकारको रोग हुन्छ, जस्तै अब जन्डिस हुन्छ होइन, तातो चिसो, अनि तातो चिसो दुवै मिलेर जुन एउटा विभिन्न प्रकारको रोगहरू आउँछ नि, हो त्यस्तो रोग, चार किसिमको रोगहरूलाई चाहिँ मैले यो शरीर तताएर चाहिँ तिनीहरूलाई दमन गरेँ। छि नाङठुल मेबर तेन्टिकी। त्यसपछि बाहिरी जतिसुकै चिसो भए पनि भित्री तातोपनले गर्दाखेरि मलाई केही पनि असर पर्न नसक्ने हो। त्यसरी चाहिँ मैले आफ्नो शरीर, आफ्नो अभ्यासलाई त्यसरी मैले व्यतीत गरेर त्यो ठाउँ नै मलाई असर नहुने, जतिसुकै चिसो परे पनि, तातो चिसो भए पनि मलाई असर नहुने हो, त्यस्तो चाहिँ मैले एउटा बनाउन सकेँ। लुङ छाडा निका चिउला पऱ्यो। र जतिसुकै बाहिरी चिसो र भित्री तातोलाई मैले यसरी उपयोग गरेँ कि त्यो सबै मेरो लागि हानिकारक होइन, मेरो लागि फाइदाजनक नै मैले त्यसरी बनाएँ। छि चिसेर नेम्बर खाइलाङ, छि चिसेर नेम्बर खाइलाङ। किदोङ खाबी दोङसिनेन, छि चिसेर नेम्बर खाइलाङ। अनि बाहिरबाट चाहिँ जे आवाज सुने पनि मैले कानले सुन्थेँ र मुखबाट मैले त्यसलाई ग्रहण गर्थेँ। अब यो भन्न खोजेको के हो, यो अलिक बुझेन है, यो कवितामै कुरा छ। छि चिसेर अनि नेम्बर खाइलाङ अनि किदोङ खबी दोङसिनेन, किदोङ खबी दोङसिनेन। म बस्ने ठाउँको बाहिर अब हिउँ नै, अब 6 महिनासम्म हिउँ थियो नै त्यहाँ, तर मैले यसरी ध्यान गरेँ, यसरी आफ्नो चण्डाली योगलाई यस्तो राम्रो अभ्यास गरेँ कि त्यो बाहिरको चाहिँ त्यो भूत जस्तै, अब मलाई त चिसोले त असर गर्दैछ, त्यो हिउँहरूले त मलाई असर गर्थ्यो, तर त्यो पनि त्यो असर गर्ने त्यो हिउँहरू त मलाई भूतप्रेत जस्तै भएको थियो होइन, भूतप्रेतले असर गरे जस्तै त्यो हिउँले पनि मलाई असर गरिरहेको थियो। तर मेरो चण्डालीको अन्दुनी योगले गर्दाखेरि तिनीहरूले मलाई असर गर्न सकेन, मैले झन् त्यो हिउँहरूलाई मैले पगाल्न सक्ने, त्यसरी मैले उनीहरूलाई दमन गरेँ। छि युगुल मेपर चिग्ला फाप। त्यसपछि त बाहिरी हावाले पनि मलाई असर गर्न सकेन, बाहिरी चिसोले पनि असर गर्न सकेन, बाहिरी हिउँले पनि मलाई असर गर्न नसक्ने एकचित्त भएर मैले ध्यान गरेँ र जसले गर्दा बाहिरीको कुराहरूले मलाई एकछिन पनि मलाई असर गर्न सकेन। सी मागपुङ गिक्याङ माछालबर, सी मागपुङ गिक्याङ माछालबर थुई धारे के ठुप नाजर ग्याल। र यसरी संसार, यसरी जमिन र आकाश मिलेर चाहिँ अब उनीहरूले चाहिँ अब जमिन र आकाश मिलेर मलाई विभिन्न प्रकारले अब यहाँ भनेको त हिउँ पार्यो, अब हिउँ पार्नलाई के गर्नु पऱ्यो, हिउँ पार्नलाई मैले समुद्रको पानी त्यहाँ घाम लागेर समुद्रको पानी बाफ बनाउनु पऱ्यो, बाफ बनाएर त्यो आकाशमा जानु पऱ्यो, त्यो आकाश उडेर गएर चिसो चिसो हुँदै गएपछि पानी पर्ने हो नि त। हिमालयमा त पानी पर्नु सट्टा त्यो पानी आइस भएर त्यो झर्छ नि त, हिउँ भएर झर्ने हो नि त, त्यो भन्न खोजेको हो कि। त्यस कारण बुझ्दाखेरि के बुझ्नुपर्छ भन्दा जमिन र आकाश मिलेर अब जुन हिउँ पार्यो नि त्यो मेरो लागि शत्रु समान भएको थियो। त्यो शत्रु समान भएर उनीहरूले मलाई म ध्यान गरेर बेला बाधा गरे जस्तै भएको थियो भन्नु खोजेको। बाधा त भएको होइन, अब प्राकृतिक रूपमा आउने हो, तर त्यसलाई बाधा जस्तो लिए भनेको, बाधा जस्तै आयो, त्यो शत्रु समान भएको पनि यो भवचक्रको चाहिँ जुन यो आगो त्यो के अरे त्यो हिउँ डरलाग्दो हिउँ पारे पनि त्यति बेलामा म योगीले ध्यान गरेको त्यो के अरे प्रभावले गर्दाखेरि मैले यो संसारको चाहिँ जुन हिउँ पर्ने जुन प्राकृतिक एउटा जुन स्रोत छ त्यसलाई पनि मैले जित्न सकेँ, त्यसले मलाई असर गर्न सकेन भन्न खोजेको। यदि म त्यहाँ चिसोले मरेको भए सायद म हार्थेँ, तर मैले चिसोलाई पनि मैले त्यसलाई के भन्छ सहेर मैले त्यो कुण्डलिनीबाट चण्डालिनी योगबाट चाहिँ मैले त्यसलाई दमन गरेर चाहिँ म ध्यान गर्न सकेको हुनाले, म अहिलेसम्म बाँचेको हुनाले मैले चाहिँ यो संसारको चाहिँ यो के भन्छ हिउँको आर्मी जति आए पनि मैले तिनीहरूलाई जितेँ, म योगीलाई जितेँ भन्न खोजेको। ङामेकी छावा तालान छैन। अब यहाँ उहाँले फेरि भन्दै हुनुहुन्छ, म मेरो वंशजहरूको चाहिँ म नाति हुँ होइन, नाति हुँ भनेर त म गुरुहरूको नाति हुँ, अब नाति समान हुँ होइन, नाति समान हुँ। र मैले चाहिँ बाघको चाहिँ छाला ओढेको छु। धार्फा लाग ग्युने ट्वे भन्यो। म मेरो पूर्वजहरूको चाहिँ नाति हुँ र मैले बाघको छाला लाएर बसिरहेको छु। म त्यो हिउँ पर्दा डराएर के भन्छ भने त्यो फ्याउरोको डर, जब बाध्यता हुन्छ, जब डर लाग्दो हुन्छ त्यो फ्याउरो पनि भाग्छ अरे होइन। जस्तै सिंह आयो भने फ्याउरो भाग्छ नि, त्यो जस्तै मैले त बाघको छाला लाएर बसेर निडर भएर बसेको हो। म त्यो चिसो आयो हिउँ पऱ्यो भनेर चाहिँ डराएर एकदमै आत्तिएर डराएर चाहिँ त्यो सुँगुरको छाया लाएर म त्यसरी भागेको कहिले पनि छैन। म त बाघ जस्तै डटेर बसिरहेँ भन्न खोजेको। ङा फाला भुके गेगिरिक, म बाउको छोरा हुँ र म शक्तिशाली छोरा हुँ, म बाउको छोरा हुँ र शक्तिशाली छोरा हुँ। दाङडा रासुर छोर मान्यो र डरलाग्दो शत्रु भए पनि तिनीहरूसँग म रिसाए पनि म तिनीहरू रिसालु शत्रुहरूको अगाडि म कहिले पनि आत्तिएन, म शक्तिशाली छोरा हुँ। ङा चेन्सेन ग्याल्पो सिङ्गे, यो चाहिँ त्यो केटीलाई भन्ने चाहिँ एन्सर दिइरहेको उहाँले त्यो पहाडमा चढेर। ङा चेन्सेन ग्याल्पो सिङ्गे रे, म चाहिँ के भन्छ भने पशुहरूको राजा सिंह जस्तै हुँ, सिंहको जात जस्तै हुँ। किन भन्दाखेरि ने खाङ खोङ मिनबा दुई मानु, किन भन्दाखेरि म सिंह जस्तै हिमालय सिंहको चाहिँ छोरा जस्तै हुँ भन्न खोजेको, हिमालय सिंह जस्तै हुँ। किन भन्दाखेरि मैले ध्यान गर्ने प्रायः जसो ठाउँ हिमालय नै हो। त्यसकारण जसरी हिमालय सिंह चाहिँ हिमालय छोडेर जाँदैन नि, त्यसरी म योगी पनि हिमालय छोडेर जाने होइन। म हिमालय छोडेर गएर ध्यान गरेको कुनै त्यस्तो छैन। स्योमे क्याङ ढेमो गिबाला ngaमेगेन खाला त्यही होनास। जतिसुकै अब त्यो जमिन र आकाश मिलेमा दुःख दिए पनि मैले उनीहरूलाई त्यस्तै तरिकाले उनीहरूलाई मैले उत्तर दिएको थिएँ र म बाँचे पनि, मैले जितेँ पनि। म अहिले बुढो योगीको यदि कुरा तिमीहरूले पत्याउँछौ भने छि ढुकीको तेम्बा थार्दैछि। यदि मैले भनेको कुरा तिमीहरूले पत्याउँछौ र मैले भनेको ज्ञानहरू पछि लाग्छौ भने पछि गएर अहिले हाम्रो यो जुन यो ध्यान गरेर यो काग्यु र निङमा परम्परा एकदमै ध्यान गरेर जाने, यिनीहरू चाहिँ पढ्ने भन्ने भन्दा पनि उनीहरू अनुभव गर्नलाई दोस्रो दासमा यो 3 वर्ष 6 वर्ष 20 वर्षदेखि ध्यान बस्छ उनीहरू। यसरी यदि तिमीहरूले मेरो कुरा सही हो, ध्यान गरेर बस्ने त्यस्तो कुरा चण्डालिनी योग गरेर चाहिँ हिमालय पर्वतमा ध्यान गर्न सक्ने भन्ने कुरा तिमीहरूले विश्वास गर्छौ भने तिमीहरूले पनि त्यसलाई अनुसरण गर्छौ भने भविष्यमा यो मैले जुन यो ध्यानको त्यो परम्परा निभाएको छु, त्यो ध्यानको परम्परा अवश्य पनि तिमीहरूले पनि अभ्यास गरेर यसलाई फैलाउन सक्छौ। डुक्थो गारे ज्योन्तेची। र यो अभ्यास गऱ्यो भने मैले जस्तै जस्तै ध्यान गरेँ त्यसरी नै तिमीहरू पनि भविष्यमा ध्यान गऱ्यो भने तिमीहरू पनि सिद्ध हुनेछौ। नाजो मिलारेपा ङा ग्यालखम योला टाक्दैछ। र म मिलारेपाले यसरी ध्यान गरेको हुनाले अब चाहिँ यो तिब्बतभरि नै मेरो नाम चल्नेछ, मलाई थाहा छ। ख्यो भुलो नाम सामसिन थेदैछ। र तिमीहरूले पनि मलाई साँच्चीकै नै मेरो कुरा पत्याएर तिमीहरूले मलाई राम्रोसित बुझेर नै श्रद्धा गरेको हो, त्यो कुरा मलाई पनि थाहा छ। ताम नेन्सिक छिने जोइदैछ। र तिमीहरूले चाहिँ श्रद्धा गरेर साँच्चीकै हो भनेर मेरो शरणमा आएर तिमीहरूले मेरो चाहिँ प्रशंसा पनि तिमीहरूले सबैलाई गर्नेछ, त्यो पनि मलाई थाहा छ। ङा नाजोर याङखम देवाछु। म मिलारेपा 6 महिनासम्म त्यहाँ बसे पनि मलाई कुनै गाह्रो भएन, मलाई खुसी नै छु, मेरो शरीरमा आनन्द नै छ। ख्यो योन्दा नाम कुकाम देवाला। तिमीहरू पनि सायद 6 महिनासम्म म तिमीहरूसँग छुटेर बसे पनि तिमीहरू पनि आनन्दले शरीरमा कुनै रोगहरू भएन होला, आनन्दले बसिरहेकै होला नि होइन र भनेर चाहिँ मैले उनीहरूलाई मिलारेपा गुरुलाई त्यसरी क्वेसन सोध्नुभयो। से सुङबेछे नेमानाम गाटा हुरुते टोथा। त्यो सुन्ने बित्तिकै त्यहाँको मान्छेहरू खुसी भएर आनन्दले खुसी भएर कोही त नाच्न थाल्यो, कोही त रुन थाल्यो। जेजुन याङ थो न्याम हुरुवा तारा जेने स्याप्टो जिपे। अनि उहाँ मिलारेपा गुरुले पनि जुत्ता लाउनु भएको थियो नि त, अनि उहाँ पनि त्यो गाउँदा गाउँदै खुसी भएर खुसी हुँदै नाच्दै नाच्दै त्यो सेतो चट्टानमाथि नाच्दै नाच्दै मिलारेपा गुरु पनि नाच्दै नाच्दै अब अलि धेरै नाच्नु भयो भने ठिक ठिकै नाच्नु भयो उहाँ पनि। भने उहाँले खुसी भएर उहाँले यो कुरा भन्दै दोहा गाउँदै नाच्नु भएको थियो। त्यति बेलामा फाउन दामजीपा सिन्धु, जसरी एउटा हिलोमा हामीले किल्च्यो भने ल्याच ल्याच जान्छ, त्यो जस्तै त्यो ठुलो चट्टान बलियो चट्टान, ठुलो पहाड चट्टान भए पनि मिलारेपाको त्यो जुत्ता लाएर चाहिँ त्यहाँ नाच्दाखेरि त्यहाँ त त्यो हिलोमा खुट्टा राखे जस्तै न्यार न्यार त्यो त त्यो के भन्छ त्यो ठुलो चट्टान पनि हिलो जस्तै खुट्टाको डाम बस्नु त गयो, त्यहाँ लट्ठीको डाम बस्न गयो है। हिलो जस्तै भनौँ, हिलो जस्तै हिलोमा किल्चे जस्तै त्यो उहाँले त त्यो ठुलो चट्टानलाई पनि हिलोमा किल्चे जस्तै किल्चेर न्यार न्यार हात जुत्ताहरूको लट्ठीको पुरैको डाम बसाउनु भयो उहाँले। फाउँ धम्जेसी नुर फाउँ then थाम्जे स्याप्जे ताङ छ्याक्यार के बाटो भएर रोक्यो भयो। र त्यसपछि उहाँले चाहिँ आफ्नो ढाड पनि त्यहाँनिर यसरी सेकाउनु भयो। सेकाउँदाखेरि त्यो सेतो चट्टानमा त ढाडको पनि डाम बस्नु गयो। ङार फावाङ कारले सेवाला छिकार जे। त्यसपछि पहिला त्यो सेतो चट्टान भनेर चिनिन्थ्यो। पछि मिलारेपा गुरुले त्यहाँ खुट्टाको लट्ठीको ढाडको डाम राखेपछि त्यसलाई के भन्यो भने मान्छेहरूले पछि गएर अनि लप्ची, लप्ची भन्ने त्यहाँको ठाउँको नाम लप्ची, अनि जुत्ताको डाम भनेर चाहिँ त्यो चट्टानलाई चिन्न गयो। तेने नेवा नम्की न्यानङ चारमा चेन्डाने तारागी नेगुर बुल्बी टाल्दो लेक्से बुम्गी ता लेक्से बुम्गी। त्यसपछि त्यहाँको मान्छेहरूले चाहिँ मिलारेपा गुरुलाई फेरि तल आफ्नो बस्तीमा बोलाउनु भयो। बोलाइसकेपछि त्यति बेलामा चाहिँ एउटा केटी थियो, त्यसको नाम लेक्से बुम हो। त्यो लेक्से बुमले चाहिँ फेरि मिलारेपा गुरुलाई अनि के भन्यो भने तपाईँको शरीर त एकदमै स्वस्थ हुनुहुन्छ, तपाईँको शरीर त तपाईँले यो शरीर कस्तो स्वस्थ हुनुहुन्छ, पहिलाभन्दा धेरै राम्रो छ, अनि खुसी पनि हुनुहुन्छ। कुदाङनी गाह्रै क्याङ सभा त तपाईँको शरीर त पहिला भेटेभन्दा पनि झन् झन् तपाईँको शरीर त एकदमै राम्रो हृष्टपुष्ट देखिनुहुन्छ। थुक्दा सम्भव यही ठुक भाइ, तपाईँले के ध्यान गर्दा धेरै राम्रो अनुभव पाउनुभयो कि क्या हो, जसले गर्दा जसको क्षमताले गर्दा तपाईँको शरीर पहिलाभन्दा राम्रो भएको छ गुरु, के हो भनेर चाहिँ त्यसरी सोध्यो। स्याप्तोक अनि खान्डो नामकी गिलासम, के तपाईँ त्यहाँ बस्दाखेरि तपाईँलाई त मान्छेहरूले त त्यहाँ सेवा गर्ने ठाउँ त छैन, सायद तपाईँलाई त्यहाँको डाकिनीहरूले सेवा गर्यो हो गुरु भनेर चाहिँ त्यसरी सोद्धाखेरि अनि मिलारेपा गुरुले उत्तर दिन उनलाई यो दोहा गाएर सुनाउनु भयो। जे लामी श्यामला जीवदे जे लब्की ngोडु खण्डे जे तामजे गे दुजे फेम्बा जे थेबे छेबे वाम्बो से बुलोपके छोसो सने जो तावे सिमला तोनी शार तागु ngो तु जामे ताजा ताजे तोने थाल।